तामाङलाई पनि प्रभुजी तपाईँले आफ्नो समयमा प्रभुजी। धन्यवाद छ परमेश्वर पिता, तपाईँले फेरि पनि मनिषलाई पनि प्रभु यो जवान अवस्थामा यिनले आफ्नो पापी अवस्थालाई परमेश्वरको वचनको आधारमा प्रभु यिनले बुझ्न पाए। अनि तपाईँको वचनको कायलतामा यिनले मरेको कामबाट पश्चाताप गरिकन परमेश्वर प्रभु येशू मसीह जो मुक्तिदाता उद्धारकर्तालाई यिनले विश्वास गरे। अनि यिनको जीवनमा तपाईँले एउटा नयाँ काम। धन्यवाद छ परमेश्वर पिता, तपाईँको काम अद्भुत छ। तपाईँले आफ्नो अद्भुत अनन्तको अभिप्रायलाई हरेक प्राणीको निम्ति कोही पनि नाश नहोस्, सबैले सत्यको ज्ञानमा आउन् अनि मुक्तिलाई प्राप्त गरून् भन्ने तपाईँको अभिप्राय अनुसार यस अभिप्रायमा विशाललाई पनि तपाईँले समयमा यो ज्ञान दिनुभयो। यिनले पनि तपाईँ परमेश्वरको आज प्रभु। प्रभुजी धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईँले आफ्नो उद्धारको काम हाम्रो भाइ फुर्दा साङ्गेलाई पनि प्रभुजी समयमा यिनले पनि प्रभुजी तपाईँको त्यो मूर्तिलाई प्रभु जान्न पाए। तपाईँले यिनलाई तपाईँले त्यो विश्वास अनुग्रहको दान विश्वास दिनुभयो। अनि प्रभुजी यिनलाई तपाईँको उद्धारमा प्रभु येशू मसीहको बलिदानमा विश्वास गरे। अनि समयमा प्रभु यिनको जीवनमा तपाईँले उद्धार मुक्तिको काम गर्नुभयो। साँचो शान्ति परमेश्वर साँचो उद्धारकर्ता भन्ने कुरालाई यिनले अनुभव गर्न सके र यतिका दिनसम्म प्रभुजी उनले सबै कुरा। धन्यवाद छ परमेश्वर अनुभव गर्न सके। र प्रभु आजको दिन मण्डलीले ठहराए अनुसार प्रभु प्रार्थनाको उत्तरमा यिनलाई पनि यो बप्तिस्मा परमेश्वरको दोस्रो आज्ञालाई पालन गर्नको निम्ति आज्ञाकारी बनाउनु भयो। र यिनलाई हे पिता यिनले दिएको जुन पनि आज साक्षी छ गवाईको आधारमा प्रभु यिनलाई हामी मण्डली मिलेर पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। प्रभु यो जवान अवस्थामा यिनले पनि यिनको ज्ञान बुद्धि रूप सबै कुरा हुँदाहुँदै पनि परमेश्वरको वचनको आधार अघि यिनी कायल भए, आफैलाई एउटा पापीको रूपमा यिनले देख्न सके तपाईँको वचनको सामर्थ्यमा। अनि यिनले पनि तपाईँलाई प्रभु तपाईँको वचनको आधारमा वचनद्वारा यिनलाई तपाईँले कायल बनाउनु भयो। अनि प्रभु येशू मसीह साँचो मुक्तिदाता रहेछ भन्ने कुरालाई उनले यसरी स्वीकार गर्न सके। अनि त्यस अनुसार तपाईँको सामर्थ्यमा पाप क्षमा गर्ने संसारको मुक्तिदाता जसले चट्टान रूपी हृदयलाई पनि कसरी मासुको हृदय दिनुहुन्छ, तोड्नुहुन्छ, यस आधारमा यिनले पनि प्रभु तपाईँको उद्धारलाई चाख्न सके, जान्न सके। अनि तपाईँमा भएको त्यो शान्ति आनन्दलाई यिनले पनि पाउन सके अनि सङ्गतिमा रहने गर्न सके।
र आजको दिन मण्डलीले ठहराए अनुसार यो बप्तिस्मामा पनि यिनलाई आज्ञाकारी बन्नमा तपाईँले सहायता गर्नुभयो। अनि यिनको गवाहीको आधारमा हामी मण्डली मिलेर यिनलाई पिताको नाममा, पुत्रको नाममा अनि पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ।
Congrats. बाटो चाहिँ यतैबाट हो।
यहाँ फर्स्टलाई चाहिँ देखाइदिनु है।
बिस्तारो आँखा हेर्नुहोस् त, बिस्तारो।
प्रेमी दयालु परमेश्वर, हामी तपाईँलाई प्रेमी दयालु परमेश्वर, हामी तपाईँलाई सहायता गर्नुभयो। यिनको साक्षीको लागि धन्यवाद दिन्छौँ। यिनले दिएको साक्षी अनुसार अनि यिनलाई दिएको प्रतिज्ञालाई दाबी हामी गर्दै हामी मण्डली मिलिकन बप्तिस्मा हामी दिन्छौँ। पालन गर्नमा तपाईँले सहायता गर्नुभयो। यिनलाई दिनुभएको प्रतिज्ञालाई दाबी गर्दै हामी मण्डली मिलिकन यिनलाई पिता, पुत्र, पवित्र आत्माको नाममा हामी बप्तिस्मा हामी दिन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यिनलाई दिएको प्रतिज्ञालाई दाबी गर्दै यिनको साक्षी अनुसार हामी मण्डली मिलिकन यिनलाई पिता, पुत्र, पवित्र आत्माको नाममा हामी बप्तिस्मा हामी दिन्छौँ। प्रेमी दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो केसियाको लागि। यिनलाई पनि तपाईँले प्रेम गर्नुभयो, बचाउनु भयो, धन्यवाद दिन्छौँ। अनि यिनलाई आजको दिन यसरी बप्तिस्मा लिने निर्णय तपाईँले गरिदिनु भयो, लिनमा तपाईँले सहायता गर्नु धन्यवाद दिन्छौँ। अब यिनलाई दिएको प्रतिज्ञालाई, तपाईँले दिनुभएको प्रतिज्ञालाई हामी दाबी गर्दै अनि यिनको साक्षीको आधारमा हामी मण्डली मिलिकन यिनलाई पिता, पुत्र, पवित्र आत्माको नाममा हामी बप्तिस्मा हामी दिन्छौँ। अब यिनलाई दिएको प्रतिज्ञालाई हामी दाबी गर्दै यिनको विश्वासको आधारमा हामी मण्डली मिलिकन यिनलाई बचाउनु भयो, नयाँ जीवनको अनुभव तपाईँले दिनुभयो, हृदयमा आनन्द शान्तिले भरिदिनु भयो र यिनलाई आजको दिन बप्तिस्मा दिने यो आँट, तपाईँले आँट हिम्मत तपाईँले दिनुभयो, धन्यवाद दिन्छु यिनको आज्ञाकारिताको लागि। अब यिनलाई दिएको प्रतिज्ञालाई दाबी गर्दै हामी मण्डली मिलिकन यिनको साक्षीको आधारमा हामी पिता, पुत्र, पवित्र आत्माको नाममा हामी बप्तिस्मा हामी दिन्छौँ।
भन्नुहोस्, मुक्तिदाता प्रभु येशू मसीह की जय। सेवा मण्डलीलाई गर्न दिनुहुने।
अब यहाँ सेवा सकेर हाम्रो ब्याप्टिजम हुँदैको तपाईँहरूलाई भिडियो फोटो सेसन हुँदैछ। खाना खानुपर्छ सेवा सकेर बाहिर कतिजना खानुहुँदैछ यहाँ। तपाईँहरूलाई भिडियो आशिषमय भिडियोहरू